एक महान तर अधुरो प्रेम दीपक राई अनि गीता राईको। श्रीमानको निधनपछि पनि समाधि स्थलमा श्रीमती गएर यस्तो यस्तो भनेर भिडियो हाल्छिन् अनि सारा जनताहरू रुने गर्छन्। दर्शकबिन हेर्नुहोस् त।
जिन्दगी मैले सोचे जस्तो कहिले पनि भएन। किन भएन? के मबाटै कुनै गल्ती भइरहेको छ र? के मैले जिन्दगीलाई बुझ्न नसकेको हो त? सबैले यही जिन्दगीलाई बुझ्न सक्छन्, मैले मात्र किन बुझ्न सकिनँ? दुःख मात्र मेरो किन भाग्यमा लेखिदिए भावीले? म यही प्रश्न गर्न चाहन्छु त्यो आकाशमा बसेर हेर्ने निर्दयी भगवानलाई।
अनि एक अर्को पोस्टमा उनी के भन्छन् त हेर्नुहोस् त दर्शकबिन।
I love you Deepak. फेरि पनि जन्म हुन्छ भने मलाई तपाईँको श्रीमती भएर जन्मिन पाऊँ, तपाईँकै अर्धाङ्गिनी बन्न पाऊँ। गर्व छ मलाई तपाईँको श्रीमती भएकोमा। मलाई रोडमा छोडेर आउनु भएको छैन, घरमा छोडेर आउनु भएको छ। तपाईँको सबै कुरा त त्यहीँ छ, मात्र तपाईँ हुनुहुन्न। तपाईँ त आमा बाबुसँग आएर बस्नु भएको छ, खुसी नै लाग्छ। अब बाबा आमा सबैसँग हुनुहुन्छ, मलाई पनि छोराछोरीसँग छोडिदिनु भएको छ। फेरि पनि जन्म हुन्छ भने मलाई फेरि दीपक राईकै श्रीमती भएर जन्मिन पाऊँ, उसैको हुन पाऊँ। अहिलेको यो जुनीमा यति आधी उमेरसम्म मात्रै बाँच्न पाइयो, अब आउने जुनीमा चाहिँ हामी सँगै बाँच्न पाऊँ, सँगै मर्न पाऊँ। जन्म लिइसकेपछि आफ्नो उमेर सँगै हाम्रो छोराछोरीको भविष्य सबै सेटल गरेर उनीहरूको नानीहरू हेरेर मात्रै सँगै थोरै समयको अन्तरमा मर्न पाऊँ। यही नै छ मेरो चाहना। प्रेम दिवसको दिनदेखिको म आज मात्रै आउँदैछु तपाईँलाई भेट्नलाई। तपाईँ सधैँ खुसी रहनुहोला, मलाई आशीर्वाद दिनुहोला। यत्तिकै हिम्मतले, यत्तिकै गर्वले दीपक राईको श्रीमती भनेर बाँच्न पाऊँ। मर्दाखेरि पनि तपाईँकै नाम लिएर तपाईँकै श्रीमती भएर मर्न पाऊँ। मेरो अन्तिम इच्छा नै यही छ। जीवनको अवरोह अरहमा कति बाधा अडचन आउँछ होला, त्यसमा तपाईँले पनि पन्छाइदिनु होला। आर्थिक, नैतिक, सामाजिक हरेक कुराको टर्चर हुन्छ होला, त्यसमा हरेक कुरामा तपाईँले मलाई साथ दिनु होला। तपाईँ जहाँ भए पनि मेरो छाया बनेर बस्नु होला। हिजो जीवित हुनुहुन्थ्यो भने अहिले मरेरै भए पनि मेरो साथमा रहनु होला, मेरो हिम्मत बनेर रहनु होला। तपाईँको नामले मलाई सधैँ बचाइराखोस्। दीपक राईको श्रीमती भनेर सधैँभरि सुन्न पाऊँ। म मर्दाखेरि पनि दीपकको श्रीमती मर्यो भनेर मर्न पाऊँ। अन्तिम मेरो इच्छा यही नै छ Deepak. I love you, I miss you always. तिम्रो श्रीमती भएर बाँच्न पाऊँ, यो मेरो अन्तिम इच्छा हो बुढा।
दर्शकबिन, आजभोलिको जमानामा निकै स्वार्थी सम्बन्धहरू जुट्ने गर्छन्। कतिपय अवस्थामा श्रीमानले श्रीमतीलाई मारेको, कतिपय अवस्थामा चाहिँ श्रीमतीले श्रीमानलाई मारेको घटना हामीले देखिरहेका छौँ। तर यस्तो महान जोडी हामीले आज तपाईँलाई देखाएका छौँ। तपाईँहरूले अन्त्यसम्म हेरेर यो जोडीको सम्मानमा एक सेयर, सब्सक्राइब पनि फलो गर्नुहोला। गीता राईको सम्मानमा तपाईँहरूले एक फलो गर्नुहोला दर्शकबिन। उनी चाहिँ अहिले उदयपुर गाईघाटमा बङ्गुर फर्म तथा पशुपन्छी फर्म चलाएर बसेको चाहिँ हामीले थाहा पाएका छौँ दर्शकबिन, उहाँको फेसबुक हेर्दाखेरि। दर्शकबिन, यस्तो महान श्रीमती पनि हुँदो रहेछन् भन्ने कुरा चाहिँ हामीले देखायौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। दीपक राईले चाहिँ पुरा जिन्दगी बाँच्न नपाए पनि तर यस्तो महान श्रीमतीलाई चाहिँ आफ्नो छोराछोरीको साथमा छाडेर जानुभएको रहेछ। अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। एक लाइक सेयर फलो गर्नु धन्यवाद।
एक्लो छु, एक्लै नै ठिक छु। कसैसँग बोल्नै मन लाग्दैन, कसैलाई आफ्नो भन्नै मन लाग्दैन। मलाई थाहा छ नि, जबसम्म आफूसँग केही छैन तबसम्म आफ्नो कोही हुँदैन भनेर। त्यसैले चाहिँदैन, चाहिँदैन कसैका झुटा साथहरू।